हामी डोको बोकेर जाँदैछौँ दसैँको लागि कमेरो माटो लिनलाई। साथीहरू,
यस्तो गाउँमा यस्तो हेर्नुहोस् त पहिरो कति गइरहेछ यो पानीले, बेसरी पानी पर्यो अस्ति, पानीले गर्दा पहिरो गइरहेछ। देशमा नेपालमा चाहिँ हाम्रो यस्तो विपत्ति आइलागेको छ, त्यही पनि हामी दसैँको लागि कमेरो माटो लिन जाँदैछौँ। जताततै पहिरो अनि जताततै बाढी, जताततै है कसैको घर बगाएको छ, बाटो छैन बाटो बगाएको छ, कतै पहिरो आएर बाटो थुनिएको छ। तैपनि यस्तै अवस्थामा पनि हामी सबै मिलेर कमेरो माटो लिन जाँदैछौँ। दसैँको लागि डोको बोकेर जाँदैछौँ, कुटो कोदालो अनि फरुवा लिएर। अब कस्तो ठाउँमा पाइने हो कमेरो माटो। दसैँ आइपुगिसक्यो, अब कमेरो घर लिपपोत गर्नुपर्छ अनि कमेरो अनि रातो माटो छाप्नुपर्छ। यता पनि जताततै हेर्नुहोस् त पहिरो, घरभन्दा माथितिर कसैको पहिरो आइरहेछ भने बाटो पनि गएर यो खानेपानीको पाइप पनि चुँडेर हेर्नुहोस् त जताततै ध्वजा फाटेको छ। हेर्दाखेरि नै आङ सिरिङ्ग हुने। सुकै विपत्तिलाई पनि सामना गरेर दसैँ मनाउनै पर्छ। आफन्त रमाउने, आफन्तसँग भेटघाट गरेर रमाइलो गर्नै पर्छ। पर्यो है। गाउँघरको यस्तै हो। यता पनि पहिरो आएर बसेको छ, बाटो छेकिरहेछ, ढुङ्गा आएर बसेको छ, रुख आएर रुख लडेर बसेको छ ठाउँ ठाउँमा। बल्ल 3-4 दिनपछि घाम लागेको छ। 4-5 दिनपछि बत्तीको अन्धकार छ, बत्ती छैन। साँझ दिउँसो घाम लागे पनि। यो पारिपट्टिको गाउँ हेर्न सकिन्छ, पहिरो गएर तल होइन घरभन्दा माथितिर, यो माथिल्लो घरबाट माथि पहिरो आएर बसेको छ यता। हामी बोरा अनि डोको बोकेर जाँदैछौँ कमेरो माटो लिनलाई। यता पनि पहिरो आएर है बाटो छेकिरहेछ, रुख लडिरहेछ बाटो बाटोमा है। सडक अब मान्छे हिँड्न त यसो त जसो तसो भइरहेछ भने गाडी त आउने सम्भावनै छैन। रुखहरू आएर यसरी छेकिरहेछ, पहिरो आएर ठाउँ ठाउँमा। मान्छे यसो रुखको हाँगोहरू काटेर मान्छे हिँड्ने बाटो बनाएर हामी कमेरो लिन जाँदैछौँ। हेरौँ कमेरो कता पाइन्छ, सेतो कमेरो माटो। गाउँको घर यो प्लास्टरको घरलाई त कमेरो माटो चाहिँदैन, कलर लाए पुग्छ। अनि हाम्रो कच्ची घर ढुङ्गा माटोले बनेको घरलाई चाहिँ कमेरो चाहिन्छ। सेतो कमेरो र रातो माटोले घर रङ्गाउनु पर्छ हाम्रो गाउँघरमा। बाटो जाँदैछौँ, हेर्नु त सबै बाटो खाल्डो खाल्डो पारेर बगाएको छ। फापरहरू फुलिसकेको छ, गाउँघरतिरको फापर। यस्तै छ हाम्रो बाटो, सबै बाढी आएर है हिलो लेदो ल्याएर यसरी थुपारेर राखेको छ। पहिरो आएर जताततै यस्तै छ। यता पनि पहिरो आएर बसिरहेछ। दाईहरू मिलेर हामी जाँदैछौँ कमेरो लिनलाई दसैँको लागि।
कतातिर पाइन्छ कमेरो खोज्दैछौँ, माथि जङ्गल जङ्गल हुँदै जाँदैछौँ हामी। यो बाटो यता पहिरो हेर्नु त कति ठुलो पहिरो आएर यो बाटो छेकिरहेछ, रुख आएर बसिरहेछ। यो ढुङ्गा पहिरो आएर यता छेकिरहेछ। रुख छ, सल्लाहको रुख आएर बसिरहेछ। यतापट्टि हामी जाँदैछौँ, कमेरो माटो कता पाइन्छ हेर्दैछौँ, हिँड्दैछौँ। हेर्दा रुख आएर यसरी छेकिरहेछ बाटो। रुख काटेर मान्छे हिँड्नको लागि बनाएर जाँदैछौँ हामी। यता पनि गइरहेछ पहिरो, हेर्नुहोस् त तल बारी छ, पहिरो गएर बाटो अवरुद्ध यस्तो फाटिरहेछ ध्वजा यसरी। गाडी हिँड्ने त सम्भावना नै छैन, मान्छे हिँड्नलाई पनि डर लाग्ने छ अहिले, यस्तो छ। यो बाटो हेर्दै जाँदैछौँ हामी, जताततै यस्तो छ। यो पानीले गर्दाखेरि कतै मान्छेको घरै बगाएको छ भने कतै बाटो छैन हिँड्नको लागि। यस्तो अवस्थामा हामी कमेरो माटो लिन जाँदैछौँ। दसैँले कपै छोपिसकेको छ। यस हेर्नु त सडक बाटोमा पुरै पानी छ, अझै पानी उम्रिरहेछ, बाटो बाटोमा पानी निस्किरहेछ। यसरी बगाएको छ सडक, पानी खोला, पानी नहुने ठाउँ ठाउँमा पनि पानी उम्रिरहेछ अहिले। जताततै पानी, जताततै पहिरो, जताततै बाढी यस्तो छ। साना खोल्साहरूमा पनि यत्र पहिरो आएर हेर्नु खोला पानी बढिरहेछ। यता पनि पहिरो आएर रुख ढलेर बाटो छेकिरहेछ। मान्छे हिँड्नलाई नि यस्तो छ। पानी हेर्नुहोस् त बाटोमा यत्रो पानी उम्रिरहेछ अहिले, ठाउँ ठाउँमा पानी, जताततै पानी, पहिरो आइरहेछ जताततै। यस्तो छ अवस्था। यस्तो अवस्थामा पनि हामी दसैँको लागि घर रङ्ग्याउनको लागि सेतो माटो लिन जाँदैछौँ। यस्तो छ अवस्था। पहिरो आएर यो चाहिँ पानी होइन, पहिरोको बिचमा पानी उम्रिरहेछ। यता पानी हेर्नुहोस् त बिचमा ठ्याक्कै यस्तो पानी पहिरो गएर पहिरोको बिचमा पानी यसरी उम्रिरहेछ, गलक लक लक लाएर। हेर्दाखेरि नि कहानी लाग्दो ठाउँ भइरहेछ अहिले गाउँ। सबैको मनमा पहिरो आउने हो कि भन्ने डर भइरहेछ। हिँड्दा पनि सचेत भएर हिँड्नु परिरहेछ अहिले यो पहिरोले गर्दाखेरि। यस्तो छ, जताततै पहिरो पहिरो। हेर्नुहोस् त रुख आएर बसेको छ ठाउँ ठाउँमा, हिँड्नलाई नि अलि डर लागिरहेछ। यसरी आएको छ पहिरो, हेर्नुहोस् पहिरो आएर बाटो छेकिरहेछ, पानी उम्रेर हेर्नु खल यसरी पानी ठाउँ ठाउँमा बाटो बाटोमा पानी उम्रिरहेछ। अब चाहिँ हामी मोटर बाटो सक्यौँ, अब गोरेटो बाटो यस्तो ठाउँमा पानी उम्रिरहेछ। गोरेटो बाटो जाँदैछौँ। यो गाउँ माथिल्लो गाउँ आइपुग्यौँ हामी। यो गाउँ कटेर जाँदैछौँ कमेरो माटो लिने ठाउँ। 4-5 दिन 5-6 दिनको पानी परेर बल्ल घाम लागेको छ लमल्ल। यसरी अब जङ्गल भेटेको छ। अब जङ्गलको बिचबिचबाट हामी जाँदैछौँ। सल्लाहको रुखहरू छ। यो जङ्गलै जङ्गल। कमेरो माटो खोज्न जाँदैछौँ हामी दसैँको लागि। कमेरो माटो घर रङ्ग्याउनको लागि सेतो माटो लिन जाँदैछौँ।
कुचो नै खानु
पानीले गर्दाखेरि यो कमेरो माटो लिने ठाउँमा पनि पहिरो आएको छ होला, सायद पहिरो आएको छ कि कस्तो छ, माटो निकालिरहेको छ कि पुरिरहेको छ, हेर्न जाँदैछौँ हामी। दाजुभाइ मिलेर जाँदैछौँ कमेरो माटो लिनलाई।
कने कने कने
यो चाहिँ दाईको छोरी।
आउनु हुन्थ्यो पहिरोले खै
जाँदैछौँ जङ्गलको बाटो हामी। कति यो पहिरो अनि कति बाढी मात्र हेरेर बसौँ, अब हेरौँ हामी दसैँको लागि रमाइलो गर्नलाई हैन, चाड मनाउनै पर्यो। त्यही भएर पनि अब घर रङ्ग्याउनै पर्यो। कमेरो माटो लिन जाँदैछौँ। खोल्सा खाल्ची झाडी गाडीहरू जङ्गलहरू छिचोल्दै कमेरो माटो लिन जाँदैछौँ। हामी 4-5 जना मिलेर गएका छौँ। कस्तो पाइन्छ कमेरो माटो हेर्न ठाउँ खोज्दैछौँ। पाइन्छ रे भन्ने सुनेर गएका हौँ हामी। डोको बोकेर कसैले कोदालो अनि कसैले कुटो अनि कसैले फरुवा। यो चाहिँ खानेपानीको पाइप मुहान छ है। हामी जाँदैछौँ। खोल्सा हेर्नुहोस् त, पानीले सबै ठाउँ ठाउँमा सबै बगाएको छ। यो पानी सानो हुने ठाउँमा पनि यत्रो खोला छ अहिले।
जेमी हो पछि
यो चाहिँ जङ्गल, ठुलो जङ्गल छ यहाँ।
मोबाइल ब्याट्री मात्रै
यहाँ चितुवा पनि पाइन्छ, यता यता बँदेल पाइन्छ, मृग पाइन्छ यता, अनि कालिजहरू पाइन्छ, बनकुखरा है। यता मान्छेहरू अब पानी खानेपानीको पाइप कता फुस्किएको छ, यस पहिरोले यस्तो हालत छ हेर्नु खोलामा यस्तो छ। खानेपानीको पाइप कता पानी बनाउन जानेहरू पनि बाटोमा भेटियो अहिले। यो खोलाले यसरी बगाएको छ माथिबाट आएर हेर्नुहोस् त, बेहाल छ है।
त्यहाँ गाडी ल्याए हुन्छ,
यहाँ दाइ हुनुहुन्छ पानी हेर्नको लागि, खानेपानी बनाउनको लागि जानलाई।
मैले त हिँडिहाल्छ नि। कहाँ छ बाटो चाहिँ खोइ?
हेर्नुहोस् त, हामी यस्तो अप्ठ्यारो पहिरो चढेर जाँदैछौँ कमेरो माटो लिनलाई। हेर्दाखेरि पनि डर लाग्छ, अप्ठ्यारो बाटो कमेरो माटो लिनलाई। हात खुट्टाले चार खुट्टा टेकेर माथि चढ्दैछौँ, अप्ठ्यारो छ।
अलि घर राम्रो देख्छ
अब चाहिँ आइपुग्न लाग्यो कि कमेरो लिने ठाउँ, पहिरो गएछ। यो पहाडभित्र हो कि जस्तो लाग्छ कमेरो।
त्यो तल लागेको
यहाँ दाइ एकजना पुग्यो, यहाँ दाइले खन्न लागेको छ है। अब चाहिँ कमेरो माटो भेटिएको हो कि भन्ने सङ्केत पाएको छ। कमेरो माटो, सेतो कमेरो भेटियो, यता खन्दैछ दाइले फरुवा बोकेर
उता नि गएछ, यता नि गएछ।
माटो झिक्दै त्यो अरू माथि आएर हेर्नुहोस् त, यस्तो पहिरोमा बिजोग छ माटो।
झन्
अब दसैँ नमानौँ पनि कसरी, दसैँ मनाउनलाई हाम्रो गाउँतिर कमेरो र सेतो कमेरो र रातो माटोले लिपपोत गरेपछि अनि राम्रो घर देखिन्छ अरे।
आउँदा हौ
त्यही भएर बाजेको पालादेखि नै हामीले यो गरिरहेको चलन, दसैँमा घर लिपपोत गर्ने अनि कमेरो छ्याप्ने, रातो माटो लिप्ने गरेर दसैँ मनाइन्छ हाम्रो। ढुङ्गा भेटियो, दाइले फाल्दैछन्। पालैसँग खन्ने गरेर हामी यता छिर्यौँ। पहिला दाइले खन्दैछ, अब पालै पालो खनौँ।
पाला स्वाँजो पालै सरेको, स्वाँजो पालै सरेको।
त्यो भित्र छ माटो धुन्द्र, ल माटो भेटियो। अब सेतो यस्तो छ, सेतो कमेरो दाइले खन्दैछ। भित्रै पहाड नै छ, भित्र दाइले निकाल्दैछन् है त। ढुङ्गा निकाल्यो, हातभरि लागेको छ सेतो माटो। पहाडभित्र यस्तो खोल्साभित्र माथिबाट माटो आएर थिच्न पनि सकिन्छ, भक्कै थिच्यो भने फेरि बिजोग हुन्छ। त्यही भएर माटो निकाल्दैछन् दाइले, डल्ला डल्ला सेतो माटो।
यसरी माटो यस्तो खानी नै भेटिन्छ। यस्तो माटो हेर्नुहोस् त कति राम्रो राम्रो नै। यस्तो माटो भेटेपछि यसरी बोरामा हालेर डोकोमा हालेर घरमा ल्याएर यसलाई भिजाएर हाम्रो घरको भित्तामा छ्याप्ने चलन छ पहिलादेखि। हजुरहरूलाई म छ्यापेको पनि देखाउने छु। अहिले चाहिँ माटो लिन गएर लिन जाँदैछु, खन्दैछु, खनेर ल्याउने छु अनि पछि हजुरहरूलाई देखाउने छु। यहाँ भतिजीहरू हो, दाइको छोरी। यो माटो फेरि यति गह्रौँ हुन्छ कि अरू माटो एक बोरा बोक्ने अनि यो आधी बोरा पनि बोक्न सक्दैन। डोको छ यहाँ, डोको नाम्लो लगेर यसरी राखेका छौँ। यसरी हामी कमेरो माटो लिने, यो कमेरो माटो नै हो। यो सेतो माटो लिने ठाउँमा पुगेर माटो निकाल्दैछौँ। अब चाहिँ निकालियो जङ्गल हो माथिपट्टि, यो जस्तो जङ्गलभित्र छ यो कमेरो माटो। एक दुईजना जानलाई त डर लाग्ने ठाउँ छ जङ्गल। यसरी खाली डोको बोकेर गएका थियौँ हामी। अब चाहिँ आइपुग्न लाग्यो। अब अघि त्यहाँ निकालिरहेको थियौँ, अहिले खाली डोको बोकेर जाँदैछन्। यता भतिजीले खन्दैछ, दाइले खन्दैछ, पालैसँग खन्ने भनेर खनिरहेछौँ हामी। यसरी यो पारिपट्टि डोको छ, एक भारी दुई भारी चाहिँ पुऱ्याइसक्यो। अब खन्दैछन् दाइहरूले। यो भतिजाहरू हो, अर्को पनि पुग्न पुग्न लागिसकेको छ। यसरी खन्दैछन्, कमेरो माटो निकाल्दैछौँ सबै मिलेर।
हामी खोजा मकानी थुक्ला मकानी निन्छ। हला नि।
माटो निकाल्दैछ, खन्दैछ। पहाड यस्तो हेर्दाखेरि नै गुफा जस्तो ओडार जस्तो देखिन्छ। यो जङ्गल छ, यता खोला छ हैन, सानसानो खोला जङ्गल। कुटो लगेर खन्दैछ। अब छोरी छिरेको छ, दाइको छोरी मनिका मिस, हाम्रो मिस हो यो चाहिँ। अर्को छोरी पनि छिर्यो, दाइको छोरी, आफ्नो छोरी त होइन, दाइको छोरीहरू भतिजीहरू नसकेर निस्क्यो उहाँ चाहिँ। यस्तो छ हेर्नुहोस् त, ओडार नै छ, हेर्दाखेरि गुफा जस्तो देखिन्छ। यो भित्र सेतो माटो छ। यसरी झारपात अनि जङ्गलको घारीको जराहरू, रुखको जराहरू। दाइ छिर्यो नसकेर यसरी तान्दैछन्। भित्र छ माटो टन्नै, खन्न सक्यो भने टन्नै छ माटो। अब लिन खन्दैछन् कुटोले।
हामी धुल्लो जुल्लो तात्तिक्क छत्तिन मरे।
यसरी डल्लो डल्लो नै पाइन्छ सेतो माटो। जिउभरि माटै माटो लागेको छ। माटो अप्ठ्यारो ठाउँमा भएर गाह्रो छ। अब हेर्नुहोस् त, यो उतापट्टि पहिरो गइरहेछ पानीले गर्दाखेरि, अस्तिको पानीले। यसरी कुटोले खनेर अनि निकाल्दैछन् दाइले कमेरो माटो, सेतो माटो भनौँ न। यसरी ढिक्को ढिक्को नै पाइन्छ कमेरो माटोको। खन्दैछन् दाइले, खन्दैछन्। हामी अब लगभग माटो पुग्न लाग्यो, अब हामी फर्किन्छौँ एकछिनपछि। बोरा बोरामा हाल्दैछन् यसरी। यस्तो धुन्द्रोभित्र है हेर्दाखेरि नै गुफा जस्तो देखिन्छ, मान्छे छिरहेछ। फेरि फक्क माथिबाट डल्लो आयो भने त थिचिहाल्छ मान्छेलाई, पहिरो आयो भने।
सबै भिजिरहेछ, पाखो पानीले गर्दाखेरि भिजेर सबै यो गलिरहेछ। गलेको फक्कै माथिबाट झऱ्यो भने मान्छेलाई थिच्छ भन्ने डर। यसरी जङ्गलबाट कमेरो माटो निकालेर यसरी हेर ढिका ढिका नै पाइन्छ। तान्दैछन् माटो कमेरो हेर्दाखेरि। अब चाहिँ फर्क्यौँ है त। यस्तो बाटो छ, अप्ठ्यारो बाटोबाट हामी फर्किँदैछौँ। हेर्नु त, ब्याग आइरहेको छ पछाडि, अगाडिबाट नसकेर दुईजना निस्किसक्यौँ। अब दुईजना निस्किँदैछन्, म चाहिँ तल आएर बसेको छु। हात खुट्टामा चप्पल छैन, यस्तो छ बिजोग, यस्तो बिजोग छ हेर्नुहोस् त। यसरी डोकोमा बोरामा हालेर डोको बोकेर हामी फर्क्यौँ। अब माटो लिएर फर्किरहेको छौँ हामी। यसरी हातमा चप्पल बोकेर आएको छ। अब सकभर हामी अब आधी एक घन्टा हिँड्यो भने घर पुग्छ होला। यसरी बोकेर फरुवा पनि माथि हालेर हिँड्दैछौँ। 4-5जना छ, भतिजीहरू अगाडि अगाडि हिँड्दैछन्, हामी पछाडि छौँ।
कोही फैलियो न।
मनमा रिस राख नराखी हामी आइपुग्यौँ। डोकोमा कमेरो माटो बोकेर यता आइपुग्यौँ। सबै मिलेर मनाउनुपर्छ दसैँ है। यसरी हो, के गर्नु, डोको बोक्नुपर्छ। यसरी पसिनै पसिना बनाएर आएका छौँ। अब खोला आइपुग्यौँ हामी, बाटो हिँड्दैछौँ, अप्ठ्यारो बाटो, बाटै बाटो होइन, र सडक मोटर बाटो आइपुग्यौँ। अब चाहिँ फर्केर सरर आएको छौँ। अब घर आइपुग्न लाग्यो, अब केही समयपछि घर आइपुग्छ। यसरी ल्याइयो दसैँको लागि कमेरो माटो, सेतो माटो लिएर आइयौँ। आज चाहिँ हामी झन्डै 2-3 घन्टाको हिँडाइपछि बल्ल आइपुग्यो। अब रातो माटो अनि पहेँलो माटो पनि लिन जान बाँकी नै छ दसैँको लागि। दसैँ।